नमस्कार, म ईशान केवट। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी ठोस वस्तुहरू बारेमा पढ्न गइरहेको छौँ। ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी ठोस वस्तुहरू अन्तर्गत षड्मुखा र घनका सतह, किनारा र कुना, त्यसैगरी ठोस वस्तुका सतह, किनारा र कुनाको सम्बन्ध र बेलना, गोला र सोलीको बारेमा छलफल गर्नेछौँ। ठोस वस्तुहरू बारेमा हामीले योभन्दा अघिल्ला कक्षाहरूमा पनि पढिसकेका छौँ। कस्ता वस्तुहरूलाई ठोस वस्तुहरू भनिन्छ? आफ्नै निश्चित आकार भएका वस्तुहरू जसको लम्बाइ, चौडाइ र उचाइ रहन्छ अनि त्यस्ता वस्तुहरूलाई हामी के भन्छौँ त? ठोस वस्तुहरू भन्दछौँ। उदाहरणका लागि कक्षा कोठाको टेबल, पानी पिउने बोतल, रबरको बल, डब्बाहरू, यी सबै के हुन् त? ठोस वस्तुका उदाहरणहरू हुन्। ठोस वस्तुहरू बारेमा हामीले कक्षा 4, कक्षा 5 मा पनि छलफल गरेका थियौँ। यसलाई परिभाषित गर्दा हामी के भन्न सक्छौँ? आफ्नै निश्चित आकार भएको, लम्बाइ, चौडाइ, उचाइ भएका वस्तुहरूलाई हामी ठोस वस्तु भन्दछौँ। अब लाग्छौँ हामी षड्मुखा र घनका सतह, किनारा र कुना बारेमा छलफल गर्नेतर्फ। अब यो सतह, किनारा र कुना भनेको के हो त? जसलाई अङ्ग्रेजीमा हामी फेसेस, एजेस र भर्टिसेस भनेर भन्दछौँ। सतह, किनारा र कुनालाई बुझ्नका लागि एउटा उदाहरणतर्फ ध्यान दिउँ है त। उदाहरणका लागि मैले दुईटा सोलिड अब्जेक्ट्सहरू लिएँ, जसमा पहिलो नम्बरमा हाम्रो षड्मुखा रहेको छ भने दोस्रो नम्बरमा घन रहेको छ। र यसलाई षड्मुखा किन भनिन्छ? Because यसको सबै सतह के छ त? आयत छ। यो सबै के हो छ त? यो के हो त? रेक्टेङ्गल। यो पनि के हो? रेक्टेङ्गल। यो पनि के हो? रेक्टेङ्गल। यसको मुनि पनि के हुन्छ? रेक्टेङ्गल। यता पनि रेक्टेङ्गल र चारैतिर के हुन्छ? रेक्टेङ्गल हुन्छ। यसको सबै सतह आयत भएकोले यसलाई हामी के भन्न सक्छौँ? आयतकार षड्मुखा। यसलाई हामी के भन्न सक्छौँ त? षड्मुखा भन्न सक्छौँ भने त्यसै गरी यो घन हो। यसलाई किन घन भनिन्छ? Because यसको सबै सतह के हुन्छ? यसको वर्ग छ, स्क्वायर छ। यो पनि स्क्वायर, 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 तल पनि स्क्वायर, साइडमा पनि लेफ्ट राइट सबैतिर के छ त? स्क्वायर छ। सबै सतह आयत भयो भने त्यसलाई हामी आयतकार षड्मुखा भन्न सक्छौँ भने त्यसै गरी सबै सतह वर्ग भयो भने त्यसलाई हामी घन भन्न सक्छौँ। यी दुईटै के हुन् त? थ्री डाइमेन्सनल फिगर हुन्, 3D figure हुन्। अब हामीले षड्मुखालाई ध्यान दिँदा हामी के पाउँछौँ त? सम्म परेको भाग छ। यी सम्म परेको भाग के हुन् त? यी माथि सम्म परेका भागहरू, यो सम्म परेको भाग हो। त्यसै गरी यो पनि के हो त? सम्म परेको भाग। यो पनि के हो? सम्म परेको भाग। यसै गरी यसको लेफ्टतिर, राइटतिर, अप डाउन चारैतिर के हुन्छ? सम्म परेको भाग हुन्छ। हो यो सम्म परेको भागलाई हामी के भन्छौँ? सतह भनेर भन्दछौँ। त्यसै गरी सतह मिलेर धार परेको भागलाई हामी के भन्छौँ? किनार भनेर भन्दछौँ। सो हाम्रो षड्मुखामा किनारहरू कुन हुन् त? यी सतह मिलेर धार परेको भाग के हो त? यो लाइनलाई हामी के भन्छौँ? किनार भनेर भन्दछौँ। सतहलाई अङ्ग्रेजीमा के भनिन्छ? सतहलाई अङ्ग्रेजीमा फेसेस भनिन्छ भने त्यसै गरी किनारलाई अङ्ग्रेजीमा के भनिन्छ? एज भनेर भनिन्छ। त्यसै गरी किनारा मिलेर चुच्चो परेको भाग, यो किनारा मिलेर, यो दुईटा किनारा मिलेर यो चुच्चो परेको भाग जुन छ, यी चुच्चो परेको भागलाई के भनिन्छ? शीर्षबिन्दु भनेर भनिन्छ। र शीर्षबिन्दुलाई अङ्ग्रेजीमा हामी के भन्दछौँ? भर्टेक्स भनेर भन्दछौँ। हामीले भर्खरै शीर्षबिन्दु, सतह र किनार बारेमा छलफल गर्यौँ। सतह भनेको के हो? सम्म परेको भाग भनेपछि भन्नुको अर्थ यो पनि के हो? सतह हो। त्यसै गरी यो माथिको पनि के हो? सतह। यो अगाडि सतह, त्यसै गरी यसको पछाडि पनि हुन्छ सतह। यो राइटमा छ, यो के हो? सतह भने लेफ्टमा पनि के हुन्छ? सतह। यसै गरी यो सम्म परेको सबै भागलाई हामी के भन्छौँ? सतह भन्छौँ भने किनार कसलाई भने त? किनार भनेको सतह मिलेर धार परेको भाग। सो यी धार परेका भागहरू, यी सबै लाइनहरू यी के हुन् त? यी लाइनहरूलाई हामी के भन्छौँ? एज भनेर भन्दछौँ अर किनार भनेर भन्दछौँ। अनि दुईटा किनारा मिलेर चुच्चो परेको भागलाई हामी के भन्दछौँ? यी चुच्चो परेको भागहरू 1 2, त्यसै गरी 3 र यो भाग, यस्ता भागहरूलाई हामी के भन्दछौँ? भर्टेक्स अर शीर्षबिन्दु भनेर भन्दछौँ। सो षड्मुखामा कतिवटा फेस हुन्छ त? षड्मुखामा 6वटा फेस हुन्छ। कसरी? Front, back, up, down, left and right. त्यसै गरी भर्टेक्स कतिवटा हुन्छ त? षड्मुखामा 8वटा भर्टेक्स हुन्छ। भर्टेक्स कतिवटा छन्? 1 2 3 4 5 6 7। त्यसै गरी यहाँ पनि के हुन्छ? यसलाई हामीले यसरी हेऱ्यो भने यहाँ पनि के हुन्छ? एउटा भर्टेक्स हुन्छ। अनि अल टुगेदर कतिवटा भर्टेक्स हुन्छ? We will have 8 vertex. त्यसै गरी एज कतिवटा हुन्छ? षड्मुखामा हामीले हेऱ्यो भने एज कतिवटा हुन्छ? 12वटा एज हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। So all together कतिवटा एज हुन्छ? 12वटा हुन्छ। सो षड्मुखाको किनार, सतह र शीर्षबिन्दुलाई हामीले भर्खरै छलफल गऱ्यौँ। अब लाग्छौँ हामी घनतर्फ। सो घनमा कतिवटा फेस हुन्छ? Let's see. So घनमा पनि कतिवटा फेस हुन्छ? घनमा पनि 6वटा फेस हुन्छ। सो ती 6वटा फेसहरू के के हुन् त? Let's see. 1 front back, दुईटा लेफ्ट राइट अप डाउन भने यसै गरी कतिवटा फेस भयो त? 6वटा फेस। सो त्यसै गरी घनमा कतिवटा भर्टेक्स हुन्छ? सो घनमा पनि कतिवटा भर्टेक्स हुन्छ? 8वटै भर्टेक्स हुन्छ। सो let's see, 8वटा भर्टेक्सलाई हामी let's count it. So यसलाई मैले 3D सेपमा बनाएँ। त्यसै गरी अब let's count 1 2 3 4 5 6 7, त्यसै गरी 8। कतिवटा भर्टेक्स भयो त? 8वटा भर्टेक्स भयो। भनेपछि एज कतिवटा हुन्छ? एज पनि कतिवटा हुन्छ यसमा? 12वटा नै हुन्छ। So edge is also 12। कसरी? Let's count it. So 1 2 3 4 5 6 7 8 9 10 11 12। So all together कतिवटा एज भयो? 12वटा एज भयो। यसलाई समराइज गर्नुपर्दा हामी के भन्न सक्छौँ? सम्म परेको भागलाई हामी सतह भन्छौँ भने सतह मिलेर धार परेको भागलाई हामी किनार भन्छौँ र किनारा मिलेर चुच्चो परेको भागलाई के भन्छौँ? शीर्षबिन्दु भन्छौँ। सो हामीले क्युबमा यो के हो त? सतह हो। त्यसै गरी यो के हो त? किनार हो। त्यसै गरी यो के हो? शीर्षबिन्दु हो। अब यो ठोस वस्तुमा सतह, किनारा र कुना बीचको पनि एउटा सम्बन्ध रहेको छ। त्यो सम्बन्ध के रहेको छ त? Let's see. हामी के पाउँछौँ? षड्मुखामा फेस प्लस भर्टेक्सलाई जोडेर एजबाट सबट्र्याक्ट गर्यो भने कति हुन्छ त? Let's see. 6 plus 8 कति हुन्छ? 14। 14 माइनस 12 कति हुन्छ त? 2। सो षड्मुखामा face plus vertex minus edge गर्यो भने कति आइरहेछ त? 2 आइरहेछ। Face plus vertex minus edge equals to कति आइरहेछ? 2। सो त्यही केस फेरि केमा पनि छ? घनमा पनि छ। घनमा पनि हामी के पाउन सक्छौँ? Face plus vertex minus edge गर्यो भने कति आइरहेछ? 2। अब यो षड्मुखा र घनमा मात्र यो रिलेसन देखाइरहेछ कि अरू पनि ठोस वस्तुमा देखाउँछ? So let's see. So उदाहरणको लागि मैले पहिलो ठोस वस्तु लिएँ स्क्वायर पिरामिड। सो फेस बराबर कतिवटा फेस रहेको छ यसमा? 5वटा फेस, एउटा स्क्वायर 1, त्यसै गरी ट्रायङ्गल 1 2 3 र यतातिरको 4। सो अल टुगेदर कतिवटा भयो? 5वटा। 4वटा ट्रायङ्गुलर फेसेस र त्यसै गरी एउटा चाहिँ स्क्वायर फेस भनेर अल टुगेदर कतिवटा फेस भयो? 5वटा। सो फेस इक्वल्स टु कति? 5। त्यसै गरी अब यसमा कतिवटा भर्टेक्स छ त? So let's count the vertex. Vertex कतिवटा हुन्छ? भर्टेक्स पनि 5वटै हुन्छ। 1 2 3 4 र माथिको एउटा 5। सो भर्टेक्स पनि कति आयो? 5। सो हामी के लेख्न सक्छौँ? भर्टेक्स इक्वल्स टु 5। त्यसै गरी let's count the edge. अब एज कतिवटा छ नि त? यसमा एज हुन्छ 8वटा। So let's count those edges. 1 2 3 4 5 6 7 8। So यसमा एज कति आयो त? Edge is how much? 8। अब हामीले एफ प्लस भी गऱ्यो भने कति हुन्छ? 5 plus 5 will be 10, minus edge गऱ्यो भने कति आउँछ फेरि? 2। षड्मुखामा पनि यही रिलेसन आएको थियो, घनमा पनि यही रिलेसन आएको थियो र हामीले स्क्वायर पिरामिडमा पनि यही रिलेसन पाइरहेछौँ। F plus V minus E equals to 2 आइरहेछ। अब हामी एउटा अझै ठोस वस्तुतर्फ लाग्छौँ। हाम्रो अर्को ठोस वस्तु रहेको छ triangular prism. So let's see. So triangular प्रिजममा first of all let's find कतिवटा फेसेस छ। सो फेस कतिवटा हुन्छ? ट्रायङ्गुलर प्रिजममा फेस हुन्छ 5वटा। सो के के हुन्छ? Let's see. 1 एउटा रेक्टेङ्गल, 2 त्यसै गरी 3, अगाडि एउटा 4, त्यसै गरी 5। सो अल टुगेदर कतिवटा फेस? 5वटा फेस। त्यसै गरी कतिवटा भर्टेक्स हुन्छ त? भर्टेक्स हुन्छ 6वटा। कसरी? Let's see. 1 2 3, यो 1 2 3 भयो। त्यसै गरी 4 5 6। अनि यसमा कतिवटा फेस भर्टेक्स भयो? 6वटा। त्यसै गरी ट्रायङ्गुलर प्रिजममा कतिवटा एज हुन्छ त? सरी, ट्रायङ्गुलर प्रिजममा हुन्छ 9वटा edge. So let's count it. Count गरौँ। 1 2 3 4 5 6, त्यसै गरी 7 8 9। सो ट्रायङ्गुलर प्रिजममा 5वटा फेस, 6वटा भर्टेक्स र 9वटा एज हुन्छ।
अब यो रिलेसनलाई हेर्दा 5 प्लस 6 कति हुन्छ? फेस प्लस भर्टेक्स गर्यो भने 5 प्लस 6 11, माइनस 9 गर्यो भने फेरि कति आउँछ? 2। यो सबै ठोस वस्तुमा हामी के पाइरहन्छौँ त? F plus V minus E equals to कति आइरहेछ? 2। We are getting F plus V minus E equals to 2। So यो F plus V minus E equals to 2 आउने जुन रिलेसन छ, यही रिलेसनलाई हामी के भन्छौँ? Euler's formula. कुनै पनि घन वा षड्मुखाको कुनालाई V, किनारालाई E र सतहलाई F मान्दा F plus V minus E equals to 2 हुन्छ र यही रिलेसनलाई हामी के भन्छौँ? युलर्स फर्मुला भनेर भन्दछौँ। यो फर्मुला चाहिँ सोलिड अब्जेक्ट्समा एप्लिकेबल हुन्छ। यस सम्बन्धी हामी केही एक्सर्साइजहरू सल्भ गर्नेछौँ। F plus V minus E Euler's फर्मुलासँग सम्बन्धित हामीलाई वर्ड प्रब्लम्स दिएको छ। हाम्रो वर्ड प्रब्लम्स के रहेको छ? एउटा घनाकार गोटीमा जम्मा किनाराको सङ्ख्या 12 छ, त्यसको कुनाहरूको सङ्ख्या कति भएमा उक्त गोटीमा समतलीय सतहहरूको सङ्ख्या 6 हुन्छ, पत्ता लगाउनुहोस्। अनि हाम्रो प्रश्नमा हामीलाई किनाराको सङ्ख्या दिएको छ 12। So that means we have been given edge भनेको कति? 12। त्यसैगरी सतहको सङ्ख्या 6 दिएको छ। सो सतह मिन्स what? हामीलाई फेसको भ्यालु दिएको छ 6। अब यो प्रश्नमा हामीले भर्टेक्सको भ्यालु पत्ता लगाउनु पर्छ। सो सर्वप्रथम हाम्रो प्रश्नमा दिएका कुराहरूलाई लेखौँ है त। सो हामी के लेख्न सक्छौँ? यहाँ घनाकार गोटीमा किनाराहरूको सङ्ख्या E बराबर कति? 12। त्यसैगरी घनाकार गोटीमा सतहको सङ्ख्या जसलाई हामी F भन्छौँ, फेस इक्वल्स टु कति? 6। अब हामीलाई प्रश्नमा के सोधिएको छ? घनाकार गोटीमा शीर्षबिन्दुको सो कुनाहरूको सङ्ख्या, कुना भनेको नै के हो त? भर्टेक्स हो। सो V बराबर 1। हाम्रो प्रश्नमा एज दिएको छ, फेस दिएको छ र भर्टेक्स हामीले पत्ता लगाउनु पर्छ। अब हामीलाई रिलेसन थाहा छ, हामीलाई के थाहा छ? हामी लेख्न सक्छौँ युलर्स फर्मुलामा के हुन्छ? We know F plus V minus E equals to कति हुन्छ? 2। सो हाम्रो प्रश्नमा दिएको कुराहरूलाई लेखौँ। सो F को भ्यालु कति दिएको छ? और F को भ्यालु 6 प्लस V को भ्यालु कति दिएको छ? V को भ्यालु दिएको छैन, so will write V minus E को भ्यालु कति दिएको छ? It's 12। So हामी के लेख्न सक्छौँ? E को ठाउँमा 12 इक्वल्स टु 2। अब यसलाई सल्भ गरौँ। और हामी के लेख्न सक्छौँ? V equals to, सबैलाई हामी RHS तर्फ ट्रान्सफर गरौँ। 2 माइनस 12 उता जाँदा के हुन्छ? प्लस 12। त्यसै गरी प्लस 6 उता जाँदा के हुन्छ? माइनस 6। सो हामी के पाउँछौँ? और V equals to 12, 2 plus 12 कति हुन्छ? 14 माइनस 6। देयरफोर V को भ्यालु कति हुन्छ त? 14 माइनस 6 इक्वल्स टु 8। भन्नुको अर्थ यस घनाकार गोटीमा कुनाहरूको सङ्ख्या कति रहेको छ त? 8। हामी यही प्रोसेसलाई फलो गरेर दिएको प्रश्नमा यदि F को भ्यालु मिसिङ छ, V को भ्यालु मिसिङ छ और E को भ्यालु मिसिङ छ भने पत्ता लगाउन सक्छौँ। अब लाग्छौँ हामी घनको खोक्रा नमुना निर्माण र षड्मुखाको खोक्रा नमुना निर्माणतर्फ। सो यो खोक्रो नमुना अर स्केलेटन मोडल भनेको के हो त? कुनै पनि ठोस वस्तुको सतह बाहेकको किनारा र कुना मात्र भएको नमुनालाई हामी के भन्छौँ? खोक्रो नमुना भन्छौँ। कुनै पनि हामीले ठोस वस्तु क्रममा यदि तिनीहरूको सतह बाहेक हामीले किनारा र कुना मात्रै बनायो भने त्यस्तो मोडललाई हामी के भन्छौँ? त्यस्तो नमुनालाई भन्छौँ हामी खोक्रो नमुना। सो क्युबको खोक्रो नमुना कस्तो हुन्छ त? Let's see. So यो चाहिँ क्युबको खोक्रो नमुना हुन्छ। सो यो खोक्रो नमुनामा के हुन्छ? सतह चाहिँ हुँदैन, सतह मिसिङ हुन्छ, it will be hollow shape. So यसमा के के हुन्छ? यसमा चाहिँ किनारा र कुना मात्रै हुन्छ, एज र भर्टेक्स मात्रै हुन्छ। So what are the edge? So एजहरू हाम्रो के के हो त? So edge are, this is one edge, two, त्यसै गरी यी सबै के हुन् त? एजहरू हुन्। सो एज र भर्टेक्सहरू के के हुन् त? सो भर्टेक्सहरू हुन् हाम्रो यी लाइनहरू, यी लाइनहरू सबै के हुन् त? भर्टेक्सहरू हुन्। सो किनाराहरू हाम्रो हुन् 1, 2, 3, 4, त्यसै गरी यी सबै के हुन् त? किनाराहरू हुन् भने यी हाम्रा के हुन् त? शीर्षबिन्दुहरू हुन्। हामीले क्युबोइडमा कतिवटा भर्टेक्स, कतिवटा एज हुन्छ भनेर हामीले यसभन्दा अगाडि छलफल गरिसक्यौँ। सो खोक्रो नमुनालाई हामीले बेसिकली बुझ्नुपर्दा के बुझ्ने? कुनै पनि ठोस वस्तुको सतह बाहेक, सतह बाहेकको किनारा र कुना मात्रै भएको नमुनालाई हामी खोक्रो नमुना भन्दछौँ। यो चाहिँ के हुन्छ? हलो सेपमा हुन्छ, खाली हुन्छ, भित्र केही पनि हुन्न, जस्ट एज एन्ड भर्टेक्स। अब लाग्छौँ हामी बेलना, गोला र सोलीतर्फ। बेलना, गोला र सोली भनेको के हो त? सो बेलना भनेको के हो? दुईवटा बराबर र समानान्तर वृत्ताकार सतहहरू र एउटा वक्र सतह भएको ठोस आकृतिलाई के भनिन्छ? बेलना भनिन्छ। र बेलनालाई हामी अङ्ग्रेजीमा के भन्छौँ? सिलिन्डर भनेर भन्दछौँ। सो सिलिन्डरमा बेसिकली के हुन्छ? बेसिकली will have दुईटा चाहिँ के हुन्छ? वृत्ताकार सतहहरू हुन्छ र त्यसै गरी एउटा के हुन्छ? वक्र सतह। वक्र सतह भनेको के हो त? घुमेको सतह। हामीले यो बेलनालाई ओपन गर्यो भने के पाउँछौँ? दुईटा के हुन्छ? सर्कल हुन्छ र त्यसै गरी एउटा के हुन्छ? वक्र सतह। यो माथिको यो चाहिँ के हो? वक्र सतह हो। सो दुईटा वृत्ताकार सतह र वक्र सतह मिलेर बनेको ठोस वस्तुलाई नै के भनिन्छ? बेलना भनेर भनिन्छ अर सिलिन्डर भनेर भनिन्छ। यसको उदाहरणको लागि हामी के पाउन सक्छौँ? सो यसको उदाहरणमा हुन्छ हामीले पिउने पानीको, सरी, यसको उदाहरणको लागि हामी पाउँछौँ पानीको पाइप, त्यसै गरी हाम्रा वाटर बोतलहरू। यी चाहिँ बेलनाका उदाहरणहरू हुन्। सो दुईटा वृत्ताकार सतह र एउटा वक्र सतह भएको सोलिड फिगरलाई नै हामी के भन्छौँ? सिलिन्डर भनेर भन्दछौँ। अब लाग्छौँ हामी कोणतर्फ अर सोलीतर्फ। सो सोली भनेको के हो त? एउटा शीर्षबिन्दु र एउटा वृत्ताकार आधार भएको ठोस आकृतिलाई सोली भनेर भनिन्छ। यस सोलीमा शीर्षबिन्दु भनेको एउटा शीर्षबिन्दु र त्यसै गरी एउटा वृत्ताकार आधार। सो यो के हो त? हाम्रो वृत्ताकार आधार हो। सो एउटा शीर्षबिन्दु र वृत्ताकार आधार मिलेर बनेको ठोस आकृतिलाई हामी के भन्छौँ? सोली भन्दछौँ। र सोलीलाई अङ्ग्रेजीमा हामी के भन्न सक्छौँ? कोण भनेर भन्छौँ। यसको उदाहरणमा के के हुन्छ त? यसको उदाहरण अन्तर्गत हामीले खाने आइसक्रिमको कोण, त्यसै गरी हामीले खाने चटपटेको कोण पनि के हो त? सोली हो। हामीले बर्थडेको बेलामा लगाउने क्याप पनि केमा पर्दछ त? सोली अन्तर्गतको उदाहरणमा पर्दछ। सो यसलाई समराइज गर्नुपर्दा हामी के भन्न सक्छौँ? कुनै एउटा शीर्षबिन्दु र वृत्ताकार आधार भएर बनिएको सोलिड फिगर्सलाई नै हामी के भन्छौँ? सोली भनेर भन्दछौँ अर कोण भनेर भन्दछौँ। अब लाग्छौँ हामी स्पेयरतर्फ, जसलाई नेपालीमा के भनिन्छ? गोला भनेर भनिन्छ। सो समतलीय सतह र शीर्षबिन्दु नभएको ज्यामितीय आकृतिलाई हामी के भन्छौँ? गोला भनेर भन्दछौँ अर स्पेयर भनेर भन्दछौँ। यसको उदाहरणको लागि के के हुन्छ त? यसको उदाहरणमा हुन्छ हामीले खेल्ने फुटबल, बास्केटबल आदि इत्यादि। कुनै पनि ज्यामितीय ठोस आकृतिको समतलीय सतह पनि छैन र शीर्षबिन्दु पनि छैन भने त्यस्तो ज्यामितीय आकृतिलाई हामी स्पेयर भनेर भन्दछौँ। आजको कक्षामा हामीले फेसेस, एजेस र भर्टेक्स, त्यसै गरी स्केलेटन मोडल, त्यसै गरी युलर्स फर्मुला र सिलिन्डर, स्पेयर र कोन बारेमा छलफल गर्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। आजको गृहकार्य अन्तर्गत हाम्रो प्रश्न रहेको छ, सँगैको षड्मुखाकार चित्र अवलोकन गर्नुहोस्, सबै छवटा समतलीय सतहहरूको नाम लेख्नुहोस्। सो समतलीय सतह अन्तर्गत के के पर्छ? ती समतलीय सतहहरू के के हुन्? पहिलो हो ABCD, त्यसै गरी दोस्रो के हो? हामी लेख्न सक्छौँ BHDB, त्यसै गरी DGFC। So यसमा कतिवटा समतलीय सतहहरू हुन्छन्? छवटा। हामीले सबै छवटा समतलीय सतहहरूको नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर ख रहेको छ, सबै आठवटा कुनाहरूको नाम लेख्नुहोस्। सो आठवटा कुनाहरू के के हुन् त? आठवटा भर्टेक्सहरू हुन् हाम्रो, ती हुन् ABDC, त्यसै गरी FEH र जी। यी सबै के हुन् त? आठवटा कुनाहरू हुन्। त्यसै गरी 12वटा किनाराहरूको नाम लेख्ने। किनाराहरू के के हुन्? AB, BD, DC, CA, त्यसै गरी AE, EH, HB। यसै गरी नै हामीले 12वटा किनाराहरूको नाम लेख्नुपर्ने हुन्छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।